आमा, बालेनले देश बनाउँछ भन्ने मान्छेलाई भोट हाल्ने हो कि देश र जनताले चाहेको बेलामा म गर्छु यो देशको नेतृत्व भनेर आउने मान्छेलाई भोट हाल्ने हो? जेनजीहरूले कता हुनुहुन्छ भनेर खोजिरहेको बेलामा टाउको लुकाएर बस्ने मान्छेलाई भोट हाल्ने हो कि छाती फुकाएर म लिन्छु यो देशको नेतृत्व भनेर आउने देशको आँटी छोरालाई भोट हाल्ने हो? एमसिसीको विरुद्ध चुइक्क बोल्न नसक्ने, होइन, एमसिसी खारेज गरेर देखाउँछु, केही अर्ब लेका होलान्, तिर्नुपर्छ, तर एमसिसी खारेज गरेरै देखाउँछु भन्ने मान्छेलाई भोट हाल्ने हो? भाषण र स्ट्याटसमा मात्र पानी खुवाउन सक्नेलाई भोट हाल्ने हो कि साँच्चीकै काकाकुल भएर बसेका धरानका जनतालाई पानी खुवाउन सक्ने मान्छेलाई भोट हाल्ने हो? स्ट्याटसको भरमा देशलाई आतंकित बनाएर मान्छे बोलाएर वरिपरि आगो लगाएर आगो निभाउन नजानेलाई भोट हाल्ने हो कि देशमा आगो बलिरहँदा धुरु धुरु रोएको छोरोलाई भोट हाल्ने हो? यो तपाईँहरूको हातमा छ। हामी गरिब देशको जनता जहिले गरिबको साथमा र भुइँभरको मान्छेको साथमा हुने देशको नेतालाई भोट हाल्ने हो कि विलासिताको कुरा गर्ने, महँगा महँगा गाडी चढ्ने त्यस्ता मान्छेहरूलाई भोट हाल्ने हो? किनकि हामी गरिब देशको नागरिकले गरिबको पीडा बुझ्ने नेतालाई भोट हाले मात्र हामी सक्षम हुन्छौँ, नत्र भने गरिबको पीडा विलासिता लाइफ जिउने मान्छेहरूले कहिले पनि बुझ्दैन।